महानगरीय ट्राफिक प्रहरी महाशाखा र काठमाडौँ महानगरपालिकाको संयुक्त पहलमा पुनः सञ्चालनमा ल्याइएको ट्राफिक लाइट अहिले 4 स्थानमा मात्र अस्तित्वमा छन्। 3 स्थानका ट्राफिक लाइटले काम गर्न छाडे पनि किन त भन्ने प्रश्नमा कतैबाट पनि चित्त बुझ्दो जवाफ पाइँदैन। स्मार्ट र प्रविधियुक्त सहरको परिकल्पना एवं मोनोरेल दौडाउने सपना सङ्गालिएको काठमाडौँमा ट्राफिक लाइट सञ्चालनमा आउँदा हर्षित हुनुपर्ने र काम नगर्दा निराश बन्नुपर्ने अवस्था छ। ट्राफिक लाइट प्रयोगविहीन बनेपछि ट्राफिक प्रहरीहरूले पुनः हात र सिटीको इसारा मार्फत ट्राफिक व्यवस्थापन गर्नुपर्ने पुरानो शैली दोहोरिएको छ। यता महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रवक्ता सुरेन्द्र प्रसाद मैनालीको भने ट्राफिक लाइट सञ्चालनका लागि विभिन्न प्रयास भइरहे पनि सुनवाई नभएको गुनासो छ।
20वटा ठाउँमा चाहिँ यो ट्राफिक चाहिँ यो कन्ट्रोल लाइट चाहिँ नि हामीले चाहिँ भएकोमा 4वटा अहिले सञ्चालनमा छ। त्यसमध्ये अहिले हामीले थप गर्नुपर्ने भनेर धेरै ठाउँमा अहिले तपाईँको थप गर्ने भनेर हामीले 32 ठाउँमा हामीले चाहिँ नि राखेका छौँ, पत्रचार गरेका छौँ, महानगरलाई सम्बन्धित निकायलाई झकझगाएका छौँ।
बानेश्वर र महाराजगञ्ज चोकमा जडान गरिएको ट्राफिक लाइट वायरलेस र रिमोट कन्ट्रोल प्रणालीमा आधारित ट्राफिक बत्ती राखिएका छन्। तर कतिपय स्थानमा भने मर्मतमा कुनै चासो नदेखाउँदा बाटो काट्दा समेत असहज हुने गरेको गुनासो सर्वसाधारणको छ।
मान्छेमा चेतनै भएन। यो जस्तो यहाँ ट्राफिक लाइट छ, गाडी रोकिरहेको हुन्छ होइन, मान्छेको रातो बत्ती बल्ने बेला नै मान्छे ओहोरदोहोर गरेर काटिरहेको हुन्छ के। सबभन्दा पहिला पब्लिक अवेरनेस हुनु पर्यो, जनचेतना हुनु पर्यो, पब्लिकलाई आफू अवेर हुनु पर्यो होइन। ट्राफिक लाइट नहुँदा त ठुलो समस्या छ। गभर्मेन्टले ट्राफिकले त्यो ट्राफिक लाइट राख्नै पर्छ, त्यो राखेर मात्रै भएन, त्यसलाई उपभोग गर्ने पब्लिकमा आफूमा अवेरनेस हुनु पर्यो क्या।
लामो प्रयासपछि सञ्चालनमा आएको ट्राफिक लाइट हचुवाकै भरमा ल्याइएको पनि अहिले आएर पुष्टि भएको छ। दुर्घटना न्यूनीकरण र भद्रगोल बन्दै गएको ट्राफिक व्यवस्थापनका लागि ट्राफिक लाइट सहयोगी सिद्ध हुँदै गएको थियो। तर अब सडक अनुशासन गर्ने यो विधि पनि दीर्घकालीन बन्न नसकेपछि सडक प्रयोगकर्ताहरू थप निराश बनेका छन्। न्यूज 24 का लागि क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट अभिषेक सापकोटाको रिपोर्ट।